हरिजी, स्वागत छ अनलाइन खबरमा।
धन्यवाद।
निर्वाचित भइकन तपाईँ हिजो पहिलोचोटि प्रधानमन्त्रीलाई भेट्नुभयो।
हो।
मधेस प्रदेशको सबै सांसदहरू मातृका यादव बाहेक टोली नै गएर भेटघाट भयो, छलफल भयो। त्यहाँ के भयो हिजोको अलिकति ब्रिफिङ सुनौँ।
खासमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ मधेस प्रदेशका सांसदहरूलाई त्यहाँका समसामयिक समस्याहरू जुन तत्कालै चाहिँ समाधान सानो इफोर्टले पनि तत्कालै समाधान गर्न सक्ने हुन सक्ने त्यस्ता समस्याहरू छन् भनेदेखि त्यो समस्याहरू सुनौँ र त्यसलाई समाधान गरौँ। अहिले चाहिँ जनताले प्रत्यक्ष चाहिँ राहतको अनुभूति होस् भन्ने त्यो किसिमले उहाँले चाहिँ हाम्रो मधेसको सांसदहरूलाई बोलाउनु भएको थियो।
त्यो चाहिँ बजेट निर्माण अगाडि चाहिँ के के छन् प्रतिनिधिहरूबाटै सुनौँ भन्ने चाहिँ उहाँको उद्देश्य थियो।
होइन, त्यो बजेट को कुरा त अब बजेट लेखिँदै गर्दाखेरि फेरि हामी त्यसमा त आफ्नो क्षेत्रका चाहिँ ऊहरू त राखिहाल्छौँ, आफ्नो समस्याहरू त्यहाँ हामी राख्छौँ नै। तर यो चाहिँ बजेटभन्दा अगाडि पनि चाहिँ केही गर्न सकिन्छ कि जनताले मैले अघि नै भने जस्तो प्रत्यक्ष राहत पाउने अनुभूति गर्ने गरी के गर्न सकिन्छ यो 2-3 महिनाको चाहिँ अवधिमा पनि भन्ने त्यो किसिमको चाहिँ राय सल्लाह सुझाव लिनलाई सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई बोलाउनु भएको थियो।
जस्तो बाहिरतिर मान्छेको बुझाइ चाहिँ प्रधानमन्त्री त्यति बोल्नुहुन्न, छलफलमा कसरी प्रस्तुत हुनुहोला, के होला, उहाँको तरिका के छ भनेर खुब चासो छ कि कसरी उहाँको प्रस्तुति कस्तो थियो, उहाँले कसरी स्टार्ट गर्नुभयो, के भयो अलिकति त्यहाँको माहौल?
होइन, उहाँ एकदम सहज, एकदम सरल, त्यो बाहिर भनेको जस्तो, बाहिर चाहिँ जुन प्रचार गरेको जस्तो त्यस्तो हामीले पाएनौँ। हामीले हाम्रा कुराहरू सबै सुन्नुभयो र उहाँले चाहिँ जवाफ दिनुपर्ने कुराहरू र गर्न सक्ने कुराहरू यसलाई यसरी गरौँ, यसलाई यो समस्याको यसरी समाधान गरौँ भनेर उहाँले हाम्रो समस्या सँगसँगै उहाँले समाधानको चाहिँ कुराहरू पनि त्यहाँ निकाल्नुभयो, समाधानको चाहिँ पाटोहरू पनि सुझाउनु भयो। त्यस किसिमले गर्दा हामीले त एकदम सहज सरल पायौँ। त्यसमा के बाहिर प्रचार गरेको जस्तो, बाहिर भनेको जस्तो त्यस्तो केही पनि छैन।
तपाईँ पर्सा एकको सांसद हुनुभयो फेरि।
हजुर।
तपाईँ लगायत अरू सांसदहरूले कस्ता कुराहरू चाहिँ उठाउनु भयो, कसरी कुरा राख्नुभयो?
हामीले चाहिँ अब पर्सा जिल्लाको हामी चारैजना सांसदहरूले आफ्नो क्षेत्रको समस्याहरू राख्यौँ। अब क्षेत्रगत किसिमले चाहिँ अब 4 नम्बरको समस्या अर्कै हुन्छ, 1 नम्बरको अर्कै हुन्छ। त्यो क्षेत्रगत सबै चाहिँ हामीले आफ्नो समस्याहरू राख्यौँ। त्यहाँनिर अहिले तत्काल समाधान गर्नुपर्ने कुराहरू चाहिँ प्रधानमन्त्रीले हामीले सुझायौँ।
ठिक छ, त्यो क्षेत्रमा के छ, के समस्या छ भन्ने विषयमा अहिले हामी आउँला। त्योभन्दा अगाडि चाहिँ अलिकति तपाईँकै कुरा गरौँ व्यक्तिगत। तपाईँ व्यवसायी हुनुहुन्थ्यो होइन, राम्रो व्यवसाय चलाइरहनु भएको थियो, राजनीतिमै किन आउनु परेको खास?
होइन, म व्यवसायी हुँदै गर्दा पनि मलाई अब जसको भित्र पनि एउटा थोर बहुत राजनीतिक चेतना त हुन्छ नै। त्यस किसिमले म चाहिँ यो देशको अवस्था देखेर वास्तवमा जो कोही पनि चिन्तितै हुन्छ र चिन्तितै हुन्थ्यो पहिलाको जुन अवस्था थियो। त्यस किसिमले गर्दाखेरि अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएपछि मलाई लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर अब म पनि चाहिँ देश विकासमा, देशको निर्माणमा चाहिँ एउटा राजनीतिक माध्यमको राजनीतिद्वारा म चाहिँ अब लाग्छु भन्ने किसिमले म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हो।
कहिले जोडिनु भयो रासपामा?
लगभग 2.5 वर्ष अगाडि म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेको हो।
2.5 वर्ष अगाडि जोडिनु भयो।
हजुर।
जस्तो अहिले अलिकति मान्छेहरूको टिप्पणी चाहिँ कस्तो छ भने यो अहिले पछिल्लो चरणमा चाहिँ सबैलाई राजनीति गर्ने हुटुटी आएको छ, सबैलाई देशै बनाउँछु भन्ने जस्तो हुटुटी छ, सबैले आफ्नो सेक्टर जेमा छौँ त्यहीँनिर पर्फेक्ट भएर राम्रोसँग काम गरिदियो भने त देश बनिहाल्छ नि भन्ने पनि छ नि फेरि।
होइन, हो, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। अब सबैले आफ्नो क्षेत्रबाट राम्रो गरिदिँदाखेरि देश त बन्छ नै, तर अब राजनीतिमा पनि त राम्रो व्यक्तिहरू पनि आउनु पऱ्यो नि त, होइन? अब राजनीति चाहिँ अब त्यो चाहिँ अब हामीले व्यावसायिक माध्यमबाट जति गरे पनि अब कसैले अब स्वास्थ्य चाहिँ सँग रिलेटेड हुनुहुन्छ भने उहाँले त्यो माध्यमबाट पनि अब देशको कहीँ न कहीँ त सेवा गर्न सक्नु हुने भयो, जनताको कहीँ न कहीँ त सेवा त गर्न सक्ने हुनुभयो। तर जे भए पनि राजनीति भनेको चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा देशमा चाहिँ अब यो देशलाई चाहिँ विकास निर्माणतर्फ लानको लागि चाहिँ राजनीतिमा चाहिँ सबभन्दा सर्वोच्च त्यो त राजनीति नै हो। त्यस किसिमले चाहिँ हामी आएको हौँ।
जस्तो राम्रो व्यक्तिहरू आउनुपर्छ भन्नुभयो होइन, हरि पन्तलाई राम्रो भनिदिनुपर्ने आधारहरू के हुन्, कारण के हुन्, मतदाताले कसरी पत्याउनु भयो?
हो।
अलिकति तपाईँको आफ्नो ब्याकग्राउन्ड पनि बताइदिनु न।
होइन, राम्रो भन्दै गर्दा तपाईँले जसरी भन्नुभयो, हामी व्यवसायमा एउटा चाहिँ सफलता चाहिँ किसिमले हामीले व्यवसाय गरिरहेको थियौँ। अब त्यसै किसिमले गर्दाखेरि अब देश निर्माण गर्नको लागि पनि अब सबै क्षेत्रबाट जस्तो अब सबै क्षेत्रको अनुभव भएको, होटल क्षेत्रको, पर्यटन क्षेत्रको, व्यवसाय क्षेत्रको, सबै क्षेत्रको अनुभव भएका व्यक्तिहरू चाहिँ त्यहाँ त्यस ठाउँमा पुगे भनेदेखि चाहिँ देश विकासमा अझ चाहिँ सजिलो हुन्छ। त्यो किसिमले गर्दाखेरि हामीले हामीसँग भएको एक्सपर्टिजहरू चाहिँ को माध्यमबाट देशको सेवा गर्छौँ भनेर हामी आएको हौँ खास।
तपाईँको कुरा गर्दा तपाईँ सर्लाहीमा जन्मिनुभयो है, कहिलेसम्म त्यहाँ रहनुभयो?
हो। म सर्लाहीमा 2 वर्षको, म जन्मेको 2 वर्षपछि म सर्लाहीबाट चाहिँ हाम्रो चाहिँ बुवा आमा रौतहट आउनुभयो। अनि त्यसपछि मेरो माध्यमिक पढाइ चाहिँ रौतहटमा भएको खास।
ए, 10सम्म रौतहटमा पढ्नुभयो अनि त्यसपछि तपाईँ पर्सा आउनुभयो।
हजुर हजुर, त्यसपछि म पर्सा आएँ।
तपाईँले जस्तो सर्लाहीको त त्यति याद नहोला, 2 वर्ष भन्नुभयो, रौतहट पर्सा हुँदाखेरि चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ आफ्नो क्षेत्रलाई, कसरी बुझ्नुहुन्छ, त्यहाँको समस्या के छन्,
मेरो त अब यस्तो छ, रौतहटमाबाट त म 14 वर्षको उमेरमै म पर्सा आएँ। त्यस किसिमले गर्दाखेरि मेरो एउटा जीवनको ऊर्जावान समय मैले जे बुझेँ मैले पर्सामै बुझेँ। मैले जे चाहिँ आफ्नो मैले अघि नै भने मेरो ऊर्जावान समय नै त्यहीँ बित्यो। त्यस किसिमले त्यस क्षेत्रको सबै समस्यासँग म अवगत छु।
जस्तो के के छन् समस्याहरू?
त्यसमा अब त्यहाँ चाहिँ स्थानीय स्तरमा धेरै समस्या छन्। जस्तै अब किसानका मल खादका समस्या भए, त्यहाँ स्थानीय नारायणी अस्पताल छ, त्यो नारायणी अस्पतालका समस्या भए, त्यहाँनिर विकास निर्माणमा चाहिँ गर्नुपर्ने चाहिँ नारायणी रङ्गशाला लगायत अरू कुराहरू छन्। अब धेरै त्यहाँको स्थानीय समस्याहरू धेरै छन् र त्यहाँको स्थानीय समस्या हुँदै गर्दाखेरि पनि हामीले मुख्य गरेर अहिले परिवर्तन जुन यो सुशासनका कुराहरू चाहिँ भ्रष्टाचारको अन्त्यका कुराहरू जुन गरेका छौँ, तीले यी सबै इस्युले चाहिँ सबै क्षेत्रलाई चाहिँ छुन्छ मेन समस्याहरू यिनै।
जस्तो तपाईँले भन्दै गर्दा मैले थप केही त्यहाँको थप्न चाहेँ होइन, जस्तो बारा पर्सा औद्योगिक करिडोर छ अनि सिमानाका त्यहीँ जोडिएको हुनाले त्यो पनि अलिक संवेदनशील होला, त्यसको समस्याहरू भए। अनि वीरगन्ज ठोरी हुलाकी सडक जुन लाइफलाइन सडक त्यहाँ ठानिन्छ होइन, त्यसको पनि कामहरू होला। यस्तो के के छ अरू तपाईँले अब गर्नुपर्छ काम भनेर ठान्नु भएको र पहिलाकाले गरेनन् भनेको चाहिँ?
अब त्यहाँनिर तपाईँले भन्नुभयो जस्तै अब जुन यो हाम्रो देशको चाहिँ 60% भन्दा बढी राजस्व दिने चाहिँ हाम्रो वीरगन्ज भन्सार त्यहाँनिर छ। त्यसमा व्यापारीहरूले चाहिँ धेरै चाहिँ व्यापारीले चाहिँ धेरै समस्याहरू भोग्नु परेको छ। त्यसमा चाहिँ अब सरकारको कहीँ कहीँ औद्योगिक चाहिँ नीति राम्रो नभएको कारणले गर्दाखेरि त्यहाँका व्यवसायीहरू पनि पलायन भइरहेको अवस्था छ। चाहिँ लगानीको चाहिँ अब एउटा ग्यारेन्टी गर्ने अवस्था नहुँदाखेरि त्यहाँ लगानी पनि चाहिँ पलायन भइरहेको अवस्था छ। यस कारणले गर्दाखेरि धेरै त्यसमा चाहिँ अब सुधार गर्नुपर्ने र हामीले गर्न सक्ने धेरै कुराहरू छन् त्यहाँनिर।
अब त्यो सुधार कसरी हुन्छ होला? हिजो के कमजोरी हो र आज के भन्नुपर्छ?
अब हिजो त सानसानो कुराहरू पनि भएका छैनन्, तपाईँलाई थाहा छँदैछ नि। अब अहिले भर्खरै हामीले चाहिँ अब धेरैवटा ऐनै चाहिँ आर्थिक अर्थ सम्बन्धी धेरैवटा ऐन चाहिँ संशोधन गर्ने खारेज गर्नेमा चाहिँ हामी त्यो प्रक्रियामा पनि गएका छौँ।
हो,
हुन सक्ने कुराहरू पनि सानो सानो कुराले सानो सानो गर्न सक्ने कामहरू पनि पहिला भएका छैनन्। ती सबै कुराहरू हामी बिस्तारै गर्दै जान्छौँ र सबै त्यो अब त्यहाँ लगानी मैत्री वातावरण पनि हामी त्यहाँ बनाउँदै जान्छौँ। त्यहाँ बारा पर्सा चाहिँ औद्योगिक चाहिँ त्यहाँनिर औद्योगिक करिडोरमा जुन उद्योगहरू स्थापना भएका छन् त्यसमा चाहिँ कहीँ न कहीँ सुरक्षाका कुराहरू छन्, औद्योगिक सुरक्षा बलका कुराहरू छन्। त्यहाँ चाहिँ औद्योगिक व्यवसायीहरूसँग प्रत्यक्ष जोडिएका उधारो कानुनहरूको चाहिँ त्यो ऐन ल्याउनु पर्ने छ। धेरै कुराहरू छन् हामीले गर्न सक्ने कुराहरू हामी गर्छौँ।
तपाईँले अलिकति जस्तो संवेदनशील विषय अहिले कोट्याउनु भयो, सुरक्षा भन्नुभयो नि, त्यहाँ कस्तो खालको सुरक्षा जोखिम छ, चुनौती छ, के छ?
होइन, जस्तो उद्योगहरूलाई जुन अहिले जुन किसिमको योभन्दा पहिलेको चाहिँ जुन किसिमले चाहिँ त्यहाँ सञ्चालन भइरहेका छन् त्यसलाई अझ सुरक्षा व्यवस्था अझ चुस्त दुरुस्त गर्नको लागि एउटा औद्योगिक सुरक्षा बल भनेर पनि चाहिँ त्यहाँ व्यापारीहरूबाट त्यो कुराहरू उठिरहेका छन्। त्यो कुराहरूलाई पनि हामीले अध्ययन गर्दैछौँ। धेरै
भनेको व्यवसायीहरूलाई सुरक्षा दिनलाई औद्योगिक सुरक्षा बल।
जस्तो उद्योगहरूमा पनि अब कहीँ चाहिँ अब चाहिँ तोडफोड हुने, कहीँ चाहिँ चोरी हुने, अब धेरै कुराहरू कहीँ चाहिँ धेरै कुराहरू छन् त्यहाँ सुरक्षाको कुराहरू।
ओहो,
त्यस किसिमले गर्दाखेरि चाहिँ औद्योगिक सुरक्षा बलको कुरा चाहिँ त्यहाँको व्यापारी व्यवसायीबाट आएको छ होइन। त्यस विषयलाई पनि अब हामीले अध्ययन गर्दैछौँ।
त्यस्तो रिस्क छ त्यहाँ एउटा व्यवसाय चलाउने मान्छेहरूलाई
होइन, यस्तो हो रिस्क भन्नाले अब
के कस्तो? जस्तो म चाहिँ प्रत्यक्ष रूपमा मधेसलाई मैले त्यति धेरै स्कुल गरेको छैन, त्यो आधारमा तपाईँसँग अलि
होइन, यस्तो एउटा उद्योगलाई जुन किसिमले सुरक्षा हुनुपर्ने हो, अहिले त उद्योगलाई उनीहरूको व्यक्तिगत चाहिँ सुरक्षा गार्डहरूबाट चाहिँ जुन सुरक्षा जुन त्यहाँ चाहिँ सुरक्षाको ऊ छ होइन, त्यस किसिमले अझ राज्यले पनि हामीलाई सुरक्षा दियोस्, हाम्रो व्यवसायको सुरक्षा गरिदियोस्, हाम्रो उद्योग कल कारखानाको सुरक्षा चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ सरकारले गरिदियोस् भन्ने त्यहाँको चाहिँ व्यवसायीहरूको त्यो कुरा त्यो चाहिँ माग छ।
तपाईँले अलि अगाडि यही कुराकानीमा चाहिँ व्यवसायीहरू पलायन भइरहेछन् भन्नुभयो नि, कता कसरी भइरहेछन्, के छ?
होइन, जस्तो त्यहाँ के भयो भने बिचमा जुन यो अब आर्थिक मन्दी र सरकारको चाहिँ त्यहाँ केही गलत नीतिहरूको कारणले गर्दाखेरि त्यहाँका व्यवसायीहरू र अझ के भयो भने मधेस आन्दोलनमा चाहिँ पर्सा चाहिँ वीरगञ्ज चाहिँ त्यो एकदम मधेस आन्दोलनको एउटा इपिसेन्टर नै थियो। त्यस बेलामा चाहिँ लगभग 8-9 महिना त्यहाँनिर धेरै डिस्टर्ब भयो वीरगञ्जमा। त्यस बेलामा चाहिँ त्यस बेलाबाट चाहिँ व्यवसायीहरू बिस्तारै पलायन हुन चाहिँ सुरु भएको चाहिँ त्यो बेलादेखि हो। त्यस किसिमले गर्दाखेरि चाहिँ मैले तपाईँलाई व्यवसायीहरू त्यहाँबाट पलायन भइरहेका छन् भन्ने मैले तपाईँलाई जोड्न खोजेँ। त्यति बेलादेखि नै बिस्तारै बिस्तारै अब व्यवसाय पलायन हुँदै गए, सरकारले चाहिँ उचित आर्थिक नीति ल्याउन सकेन, व्यवसाय त्यस कारणले गर्दा पनि अझ त्यो पलायन हुने क्रम बढ्यो।
ए त्यो भनेको काठमाडौँमा बन्ने नीतिले चाहिँ सिधै पर्सामा पनि इम्प्याक्ट पारिरहेछ भन्ने कुरा गर्नुभयो।
होइन, यो समग्र आर्थिक नीति, समग्र जुन सरकारको नीतिले त्यो त सबै ठाउँमा इम्प्याक्ट पारिहाल्छ नि त्यो त।
सबै पारिहाल्छ। अब त्यो अस्ति जुन बाचा रासपाले ल्याएको छ नि, अलि अगाडि 100 दिने बाचा भन्नुभएको छ, ती बाचाहरूले पर्साको समस्याहरूलाई छोएको छ के छ?
हो हो हो, त्यो समग्र मुलुकलाई नै चाहिँ लक्षित गरेर होइन, समग्र मुलुकलाई छुँदाखेरि पर्सालाई त नछुने कुरै भएन नि।
मुलुकको भयो, म अलिक पर्सा केन्द्रित हुँदाखेरि अब अलिकति चुनावी अनुभवको कुरा गरौँ। तपाईँहरूले यो अगाडि जे जे चल्थ्यो, ठेकदार प्रथा भन्थे, भोट ब्याङ्क भन्थे होइन, सबै तोडिदिनु भयो मधेसमा पनि।
हो,
कस्तो भिन्नता भयो? अगाडि कस्तो हुन्थ्यो, योचोटि कस्तो भयो?
होइन, यसपालि के भयो भने यसपालि जनता जागरुक भए।
अलिकति
यसपालि अझ म त भन्छु जनता आफै नै चाहिँ चुनाव लडिरहेको जनताले अनुभूति गरे, चाहिँ जनतामा त्यो उत्साह थियो, त्यो उमङ्ग थियो। जनताले चाहिँ के भनिरहेका थिए भने यसपालि परिवर्तन गर्नै पर्छ, परिवर्तनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै परिवर्तनको सम्भाग हो, त्यस किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीले नै जिताउनुपर्छ भनेर सबै जनता चाहिँ होमिएको अवस्था थियो।
जस्तो जुन हामीले पहिला भोट ब्याङ्कहरू भन्थे, त्यो चाहिँ त्यो ब्रेकडाउन यसरी सबै तोडिनलाई कसरी सम्भव भयो होला? त्यहाँ चाहिँ पहिला त्यसले काम गर्थ्यो, योचोटि ती कुराहरूले काम गरेन।
अब जनता नै जागरुक भइसकेपछि सबभन्दा ठुलो कुरा त जनता हो नि। त्यसकारण यसपालि चाहिँ जनताले ती सबै पुराना शक्तिहरूलाई चाहिँ एउटा पाठ पढाइदिए
तपाईँ उम्मेदवारको रूपमा पहिलो चुनावी अनुभव थियो, तपाईँ आफैलाई कति चुनौतीपूर्ण लाग्यो, कस्तो भयो चुनाव?
हो। होइन, अब यस्तो थियो, तपाईँले अघि भने जस्तै अब सबै पार्टीको भोट ब्याङ्क, व्यक्तिको भोट ब्याङ्क, ती सबै कुराहरूलाई चिर्नु पर्ने थियो। त्यसमा चुनौती त छँदै थियो। अझ मेरो क्षेत्रमा त के थियो भने अब 3-3 पटक मन्त्री भएका चाहिँ उम्मेदवार उहाँ हुनुहुन्थ्यो मेरो प्रतिद्वन्द्वी।
प्रदीप यादव हुनुहुन्थ्यो।
अर्को चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो र पहिला चाहिँ संविधान सभा सदस्य भइसकेका व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण अलिकति हेभी वेट भएको कारणले गर्दाखेरि कता कता केही चुनौती त थिए, तर जनताभन्दा हेभी वेट नेता नहुने रहेछ भनेर यसपालि जनताले चाहिँ छर्लङ्ग पारिदिए।
तपाईँहरूले मधेसमा यसरी चुनाव जित्नुको कारण चाहिँ तपाईँहरूको आफ्नो इमेज एजेन्डा हो कि बालेन शाहको फेस?
यस्तो हो, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले चाहिँ मन पराइदिए। बालेन्द्र शाहज्यू आउनु भएपछि अझ जनतामा चाहिँ ठुलो विश्वास चाहिँ जागृत भयो। जनताले चाहिँ प्रत्यक्ष चाहिँ उहाँले चाहिँ काठमाडौँ महानगरको मेयर भएर चाहिँ गरेका कुराहरू, गरेका कामहरूको मूल्याङ्कन गरे। त्यस किसिमले गर्दाखेरि उहाँ आउनु भएपछि एकदम सजिलो भएको त्यो त एउटा सत्य नै हो,
उहाँकै कारण पनि थप सजिलो भयो मधेसमा भन्ने कुराहरू।
सजिलो भयो।
मतदाताले के कुरा भन्नुहुन्थ्यो तपाईँहरू ग्राउन्डमा जाँदै गर्दाखेरि चाहिँ के पहिला पुगेन भन्नुहुन्थ्यो, अब के गर भन्नुहुन्थ्यो? तपाईँलाई त केही पक्कै भारी बोकाएर पठाउनु भएको छ, के छ?
जनतामा ठुलो चाहना छ, ठुलो आकाङ्क्षा चाहिँ जनताले राखेका छन्। अहिले हामीप्रति जनताको ठुलो विश्वास, ठुलो भरोसा छ। किनभने जनताले चाहिँ 35-36 वर्षदेखि हामीले जल्ला जल्ला जिताएर पठायौँ। कोही कोही त त्यो उम्मेदवार चाहिँ जितेर गएपछि फर्केर त्यो ठाउँमा पनि नगएको चाहिँ त्यो तितो अनुभव पनि उहाँहरूले सुनाउनु भयो। विकास निर्माणका कुराहरू अब गर्न सक्ने, के गर्न सक्ने, के गर्न नसक्ने कुराहरू त आफ्नो ठाउँमा थिए, तैपनि जनतासँग चाहिँ प्रत्यक्ष जो जितेर गए उनीहरू जनतासँग जोडिएर बसेनन्, जनताबाट टाढिए। त्यस किसिमले पनि अब अहिले चाहिँ जनताले चाहिँ मेरो प्रतिनिधिहरू चाहिँ मैसँग भइदियोस्, हाम्रो कुरा सुनिदियोस्, हाम्रो फोन उठाइदियोस्, हाम्रो सुख दुःखमा सामेल होस्, यही नै चाहिँ आकाङ्क्षाहरू छन्। जनताले धेरै धेरै ठुलो कुरा चाहेका पनि छैन। जनताले चाहिँ हामीलाई भरोसा गर्दै गर्दाखेरि यही चाहिँ सुशासनका कुराहरू चाहेका छन्, भ्रष्टाचारको अन्त्यको कुराहरू चाहेका छन्। धेरै धेरै अब यहाँ चाहिँ जनताको चाहिँ धेरै ठुलो आकाङ्क्षा पनि छैन।
त्यो सामान्य कुराहरू जुन चाहिँ
जुन गर्न सकिन्थ्यो तर गरिएन, जुन हुनुपर्ने थियो त्यो भएन।
तपाईँले यो जस्तो भेटघाट भएन, जनता नेताको अन्तर्क्रिया भइरहेन जितेर गएपछि भन्नुभयो नि, यसलाई अलिकति हामीले यसरी पनि रिड गर्न सक्छौँ। जस्तो सोसियल मिडियामा हेऱ्यो भने केही काहीँ मेन्सन गरेर चाहिँ कुनै माननीयलाई लेखेर स्ट्याटस लेख्नुहुन्छ अनि माननीयको रिप्लाई चाहिँ कमेन्टमा गइदियो भने हुर्र लाइक आउँछ कि एकैछिनमा धेरै। भनेको त्यो चाहिँ लामो समयदेखि कति ग्याप रहेछ जुन चाहिँ अहिले कमेन्ट आउँदा पनि खुसी हुनुपर्ने अवस्था छ। त्यही हो तपाईँले बुझेको पनि,
होइन, यस्तो जनताले प्रत्यक्ष पनि आफ्ना जनप्रतिनिधिको साथ चाहेका छन्। तपाईँले भने जस्तै सामाजिक सञ्जाल
त्यो एउटा इक्जाम्पल भयो।
त्यो त अर्को पाटो भयो होइन। जनताले वास्तवमा मेरो प्रतिनिधि चाहिँ हामीसँगै रहिदियोस्, हाम्रो कुरा सुनिदियोस्, हाम्रो सुख दुःखमा साथ दियोस् भन्ने जनताको यही चाहनाहरू छन्।
तपाईँहरूले फेरि सुशासनको कुरा गरिरहनु भएको छ अनि मधेसमा तपाईँ चुनाव लड्दै गर्दाखेरि चाहिँ एउटा पछिल्लो समय विवाद पनि बनेको थियो, टिकटहरू लाँदाखेरि चाहिँ पैसा दिएर यहाँ नेतृत्वलाई, शीर्ष नेतालाई पैसा खुवाएर टिकट किनियो, बेचियो, किनबेच भयो भन्ने छ नि, त्यो सत्य हो त?
त्यो कुरामा सत्यता छैन। अब त्यो कहीँ कहीँ के छ भने अब एउटै क्षेत्रमा 4जना 5जना चाहिँ आकाङ्क्षीहरू हुन्छन् होइन। त्यो हुँदै गर्दाखेरि अब टिकट पाउँदै एउटा क्षेत्रमा एकैजनाले हो, एकजनाले टिकट पाउँदै गर्दाखेरि अनि त्यसपछि अरू असन्तुष्टहरूले चाहिँ त्यो कुराहरू कहीँ बजारमा ल्याएका, कसैलाई भनेका हुनसक्छ।
त्यस्तो पैसा खुवाएको खुवाउने त्यो छैन, अहिलेसम्म भएको छैन, केही पनि छैन।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि जितेर आए कहिले काठमाडौँ आउनुभयो तपाईँ चुनाव जितेपछि?
चुनाव जितेपछि अहिले सायद दोस्रो पटक
धन्यवाद दिन पुग्नुभयो मतदाताहरू?
चुनाव जितिसकेपछि मैले त सबै जनताको घर घरमा जसरी भोट माग्न गएका थियौँ त्यसै गरी सबैको घर आँगनमा गएर सबैलाई धन्यवाद दिएँ।
के भन्नुहुन्छ उहाँहरू?
होइन, उहाँहरू एकदम खुसी हुनुभयो। उहाँले त्यही अनुभव उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो। पहिला त चुनाव जितेर पनि जितेपछि त्यो विजय, अब विजय जुलुस भनिन्थ्यो पहिला, अब अहिले हामी चाहिँ धन्यवाद भनेर भन्यौँ। त्यो विजय जुलुस पनि
जुलुस पनि नमनाऊ भनेर पार्टीले त उर्दी जारी गरेको थियो।
पार्टीले त्यो उर्दी जारी गर्दै गर्दा हामीले धन्यवाद त दिन जानु पर्यो।
हजुर हजुर हो।
पहिला पहिलाको कुरा गर्दाखेरि चाहिँ मैले पहिलाको कुरा जोड्नु खोजेँ, विजय जुलुस पनि मनाउन आउँदैन थिए उम्मेदवारहरू भनेर त्यहाँसम्मको चाहिँ के अरे जनताको चाहिँ कम्प्लेन थियो।
ए हजुर, ए हजुर।
त्यस कारणले गर्दाखेरि अनि जनताहरू सबै खुसी भए। उहाँहरूले चाहिँ हामीलाई अब राम्रोसँग गर्नुहोस् काम, देशको लागि, स्थानीय क्षेत्रको लागि, स्थानीय ठाउँको लागि, तपाईँहरूको क्षेत्रको लागि गर्नुहोस् भनेर उहाँले त्यही शुभकामना दिनुभयो। सबैजना खुसी हुनुभयो।
उहाँहरूले खोजिरहेको कामहरू चाहिँ के के हुन्? जस्तो त्यहाँ त त्यत्रो सहर एरिया हो तर पानीकै पनि समस्या छ अरे हो।
पानी यो पछिल्लो 3-4 वर्षदेखि त्यहाँ पानीको चाहिँ समस्या आयो। अब यो चुरे दोहनले गर्दाखेरि त्यो चाहिँ वाटरको लेभल चाहिँ तल गयो, त्यस किसिमले त्यो समस्या आएको छ।
ए हजुर।
अघिल्ला वर्षहरूमा चाहिँ त्यसका केही अस्थायी चाहिँ त्यसका समाधानहरू जुन भएका छन्, तर त्यसको थायी समाधान गर्नुपर्नेछ। त्यसको एउटा लङ टर्म योजना बनाएर त्यो खानेपानीमा पनि काम गर्नुपर्नेछ।
यसैले गर्दा पोहोर चाहिँ हैजाकै महामारी पनि भयो त्यहाँ होइन?
हो, त्यसमा के भयो भने अब हुन त त्यो रिपोर्ट अहिलेसम्म सार्वजनिक गरिएको छैन होइन, तर त्यहाँ पानी जुन बोरिङबाट जुन पानी पाइप लाने क्रममा त्यही नालाबाट चाहिँ त्यो पाइप लगिएको कारणले गर्दाखेरि त्यो हैजाको कीटाणुहरू पानीमा चाहिँ त्यही चाहिँ नालाबाट चाहिँ त्यो पाइपहरूबाट चाहिँ प्रवेश गर्यो भन्ने आम जनताको चाहिँ त्यो एउटा ऊ छ, भनाइ छ होइन।
ए
अब तर त्यसको वास्तविक रिपोर्ट चाहिँ अहिलेसम्म सार्वजनिक गरिएको छैन।
तपाईँले पानीको समस्या एउटा भयो, त्यसको कारण त्यो हैजाको पोहोरको कुरा पनि आयो होइन, अनि सँगसँगै तपाईँले चुरे दोहन जोड्नुभयो नि, समस्या फेरि त्यहीँ मात्र पनि जोडिया छैन।
हो,
कसरी समाधान कसरी गर्न सकिन्छ होला? के तपाईँले के सोच्नु भएको छ यसलाई लिएर?
अब चुरे दोहन रोक्नुपर्छ। अब चाहिँ सरकारले रोक्छ यसलाई। अब पानीको अब वृक्षारोपणहरू खाली भएको ठाउँमा वृक्षारोपण गर्नुपर्ने होला होइन। अब धेरै कुराहरू छ र अब पानीको लागि जस्तो अब त्यहाँबाट चाहिँ कहाँबाट पानी लिएर जान सकिन्छ त्यसको चाहिँ एउटा अब गुरु योजना पनि अब हामी बनाउनुको लागि हामी तयारी गर्दैछौँ होइन। त्यस किसिमले यसको समाधान गर्नुपर्छ।
त्यसको लागि तपाईँले योजना बनाउने, अझै सरसल्लाह लिने काम गर्ने त भइहाल्छ त्यो।
योजना बनाउने सबैको सरसल्लाह लिएर अब योजना बनाएर हामीभन्दा अग्रज नेताहरूको पनि सरसल्लाह लिएर सबैको सामूहिक सरसल्लाहबाट ती कामहरू हुन्छन्।
अर्को सीमानाकाको समस्या पनि उस्तै छ नि, के छन् त्यहाँ?
होइन, सीमा नाका अब त्यहाँ लामो चाहिँ अलिकति सीमा भएको कारणले गर्दाखेरि कहीँ चोरी पैठारीको कुराहरू छन् होइन, भन्सार चुहावटका कुराहरू छन्।
ए हजुर,
ती कुराहरूलाई अब नेपाल भारत सीमा जोडिएको कारणले जोडिएको र त्यो खुला सीमा भएको कारणले गर्दाखेरि आपराधिक गतिविधि पनि जस्तो यतापट्टि अपराध गरेर पारी गएर बस्ने, पारीका चाहिँ अपराध गरेर यता आएर चाहिँ शरण लिने त्यस्ता कुराहरू छन्। यी सबै कुराहरू चाहिँ हामीले बिस्तारै समाधान गर्दै जान्छौँ।
हिजो यी कुराहरू त्यत्रो समस्या हुँदा पनि समाधान नहुनु चाहिँ इच्छा शक्तिकै कमी थियो कि केही व्यवहारिक कठिनाइहरू पनि छन्?
इच्छा शक्तिको कमी थियो, दूरदर्शिताको कमी थियो। त्यो त अब सबै नेपाली जनताले अहिले त प्रमाणित गरिहाले नि। अब काममा पनि उहाँहरू चाहिँ अब असक्षमता कहीँ न कहीँ थियो होला। मैले डाइरेक्ट त्यो असक्षम त भनेर भनिनँ। अब देश यहाँसम्म आयो त्यसमा त कहीँ न कहीँ त्यो त जिम्मेवारी उहाँहरूले लिनै पर्छ नि त। त्यस किसिमले उहाँहरूकै कमी कमजोरीको कारणले गर्दाखेरि, पुराना दलहरूका पुराना नेताहरूका कमी कमजोरीको कारणले गर्दाखेरि आज यहाँसम्म हामी आएको, यो त एउटा तितो सत्य नै हो नि।
अब पहिलो संसद अधिवेशन सुरु भइरहेछ, के के कुराहरू उठाउने सोचिरहनु भएको छ, के छ तपाईँको डायरीमा त्यहाँ बोल्नको लागि?
हाम्रा छन्, हाम्रा स्थानीय समस्या धेरै छन्, त्यहाँका समस्याहरू त्यहाँ अब पालो पाएसम्म हाम्रा स्थानीय समस्याहरू चाहिँ हामीले हाम्रो नीतिगत कुराहरू धेरै छन् त्यहाँ राख्नुपर्ने कुराहरू।
जस्तो तपाईँले ठोस सोच्नु भएको चाहिँ यसरी यी कुराहरू चाहिँ गर्छु भनेको अलिकति मूर्त जवाफ पनि पाउँछु कि भन्ने अपेक्षा राखेँ मैले।
होइन, हाम्रो मैले त्यहाँ अब धेरै कुराहरू छन्।
जस्तो धेरै कुरा छन् भन्दा चाहिँ अनि के के छ रहेछन् त भनेर पर्सा बाहेकका अरू दर्शकले पनि थाहा पाउनुहोस्।
अब त्यो अब अहिले जस्तै अब आर्थिक होइन, त्यहाँको मेन कुरा त अब त्यो औद्योगिक क्षेत्र, आर्थिक क्षेत्रसँग जोडिएकोले अब त्यहाँ एकदम त्यो पुरानो चाहिँ अब यो झन्झटिला कानुनहरूले गर्दाखेरि त्यहाँका व्यापारीहरूलाई चाहिँ अप्ठ्यारो परेका छन्। ती कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने कुरा होलान्। अब त्यहाँका स्थानीय चाहिँ विकासका कुराहरू पनि हामीले यहाँ सरकार मार्फत चाहिँ कुरा सदनमा कुरा राखेर ती कुराहरू पनि चाहिँ पुरा गराउनुपर्ने होला। सुशासनका कुराहरू होलान्, त्यहाँ अब धेरै कुराहरू छन्।
यत्रो काम गर्छु भन्दै गर्दा फेरि पनि 74 सालमा नेकपा यस्तै शक्तिशाली थियो, तर त्यो टुट्यो, त्यसले फेरि जनताको विश्वास जुन थियो त्यो पनि टुट्यो सँगसँगै, होइन? अहिले पनि त दुईटा नेताको, तपाईँको वरिष्ठ नेता र पार्टी सभापतिको व्यक्तित्व व्यवस्थापन कसरी गर्नुहुन्छ भन्ने प्रश्नहरू उठिरहेछन्। यदि त्यो सकिएन र गर्न सकिएन भने भोलि पार्टी फेरि फुट्ने हो कि फेरि पहिला जस्तै दुर्घटनामा जाने हो कि भन्ने चिन्ता देखिन्छ नि, कसरी आश्वस्त पार्नुहुन्छ?
त्यो होइन, त्यो त अब पहिले अब के अरे हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई राजसभाले प्रधानमन्त्री बनाउँदै बनाउँदैन पनि भनेर हल्ला गर्थे पहिला होइन। त्यस्ता कुराहरू केही पनि होइन। हाम्रो सबै व्यवस्थापन अब हाम्रा आदरणीय रवि लामिछानेज्यू पार्टी सभापति हुनुहुन्छ, यता चाहिँ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको व्यवस्थापन त यत्तिकै देखिहाल्यो नि त। एकजनाले चाहिँ पार्टी चलाउँदै हुनुहुन्छ, एकजनाले यता चाहिँ संसदीय दलको नेता भएर चाहिँ अब यता देश चाहिँ चलाउने चाहिँ उसमा हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो त अलरेडी व्यवस्थापन छँदैछ, त्यसमा कोही कसैले पनि शङ्का उपशङ्का गर्नुपर्ने कामै छैन। अब हामीलाई चाहिँ पुरानो त्यो पार्टीहरूसँग नेकपासँग जोड्नुपर्ने कुरै छैन, किनभने हामी त राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हौँ र त्यही भएर त आज यहाँसम्म आएका छौँ।
भनेपछि त्यसमा ढुक्क हुन केही हुन्न भन्नेमा तपाईँ।
एकदम एकदम त्यसमा ढुक्क हुनुभयो हुन्छ, तमाम नेपाली जनताहरू ढुक्क हुनुभयो हुन्छ। अब देश चाहिँ एउटा परिवर्तनको चाहिँ दिशामा अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले देश परिवर्तन गर्छ र यो चाहिँ टुटफुट यताउता कहीँ शङ्का उपशङ्का नगर्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु।
हस्, तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना।
धन्यवाद तपाईँलाई पनि र तपाईँको यो अनलाइन खबर परिवारलाई पनि धेरै धेरै धन्यवाद। मेरो कुराहरू राख्नलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो, धन्यवाद।
हस्।